नारायणहिटी संग्रहालयको जग्गा बतास समूहलाई रेस्टुरेन्ट चलाउनका लागि दिने विषयमा जोडिएका नारायणहिटी संग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेषराज दाहालले पदबाट राजीनामा दिएका छन्। नारायणहिटी दरबारभित्रको क्याफेटेरिया निर्माण प्रकरणमा छानबिन समितिले दोषी ठहर गरेपछि दाहालले मंगलबार पदबाट राजीनामा दिएका हुन्। उनी अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारमा हुँदा नारायणहिटी संग्रहालय विकास समितिका कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेसँग सम्बन्ध बिग्रिएसँगै दाहाल विकास समितिबाट अलग भएका हुन्। मन्त्री आलेकै निर्देशनमा मन्त्रालयले 3 सदस्यीय छानबिन समिति बनाएर बतास ग्रुपले क्याफेटेरिया निर्माणका लागि कसरी टेन्डर पायो भन्ने विषयमा छानबिन गरेको थियो। सो समितिले बुझाएको प्रतिवेदनमा उनले मिलोमतोमा ठेक्का सम्झौता गराएको आशंका गरिएको छ। प्रतिवेदन अनुसार 6.34 आना जग्गा र त्यसमा बनेको घरमा क्याफेटेरिया सञ्चालनका लागि टेन्डर आह्वान भएको थियो। तर बतास परिवारकै सेयर रहेको 3वटा कम्पनी बीच प्रतिस्पर्धा गराएर ठेक्का लगाएको भन्दै छानबिन समितिले भनेको छ, ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलोमतो भएको हुन सक्ने देखिन्छ। ठेक्का लगाउँदा मन्त्रालयको स्वीकृति नलिनुका साथै समितिको निर्णय एवं प्रदत्त अधिकार भन्दा बढी विषयमा समावेश गरी कार्यकारी निर्देशक दाहालले सम्झौता गरेको पाइएको छ। साथै बतास समूहले सम्झौता भन्दा बढी करिब 14 रोपनी जमिनमा संरचना निर्माण गरेको पाइएको छ। पूर्व स्वीकृति तथा समन्वय नगरी नयाँ संरचना निर्माण भइरहँदा विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनको जिम्मेवारी पूरा नगरेको छानबिन समितिको ठहर छ। छानबिन प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री आलेले मिलोमतोमा ठेक्का लगाउनेहरूलाई कारवाही गर्न नै छानबिन समिति बनाएको बताएका थिए। दोषीलाई कारवाही गर्ने कुरामा आफूलाई प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीको पनि साथ रहेको उनले बताएका थिए। छानबिन समितिका संयोजक होमप्रसाद लुइटेलका अनुसार ठेक्का प्रक्रियामा कसलाई कारवाही गर्ने भनेर प्रष्ट सिफारिस गरिएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि हेर्ने मन्त्री आलेले बताएका छन्। आफूमाथि आरोप लागेपछि राजीनामा दिएका दाहालले भने संग्रहालयको स्रोत साधन जुटाउने उद्देश्यले ठेक्का प्रक्रिया आह्वान गरेको राजीनामा पत्रमा उल्लेख गरेका छन्। देशभर कोरोना संक्रमण फैलिरहेका बेला संग्रहालयमा स्रोत अभावका कारण आफूले सफा नियतले ठेक्का प्रक्रिया सुरु गरेको उनको दावी छ। तर सम्झौता अनुरूप बतास समूहले काम नगरेको उनले बताएका छन्। सम्झौतामा उल्लेख भएको भन्दा बढी क्षेत्रमा बतास समूहले संरचना बनाउन आग्रह गर्दा नटेरेको उनले बताएका छन्।